सडक दुर्घटनामा मृत्यु हुनेको तथ्यलाई हेर्दा मृत्युको चौथो कारणमा चाहिँ सडक दुर्घटना पर्दछ। जस्तो अरू रोगले हुने चाहिँ मृत्युभन्दा तेस्रो कारण चाहिँ विभिन्न रोगले चाहिँ हुने मृत्यु हो भने चौथो कारण चाहिँ सडक दुर्घटनाको कारणले गर्दा हुने मृत्यु हो। त्यसैले हेर्दा यसलाई मान्छेहरूले दुर्घटनाको महारोग भनेर भन्ने पनि गर्दछन्। अरू रोग यो चाहिँ महारोग। त्यसैले यो महारोग निवारण गर्नका लागि यस्ता खालका सचेतना कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्दछ। मूल रूपमा हामीले चारवटा पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। सडकको संरचना कस्तो छ त्यसले दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। चालकको लापरवाही हो कि होइन, चालक कति पारङ्गत छ, कति अनुशासित छ भन्ने कुराले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछ। सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र सडक प्रयोगकर्ताको चाहिँ अनुशासित आबद्धताले पनि दुर्घटना न्यूनीकरण गर्न सहयोग गर्दछ। हेऱ्यौँ भने हामीले सडकमा डोजर ड्राइभरले बनाएका ती सडकहरूमा बढी दुर्घटना भएका छन्, त्यो हामीलाई थाहा छ। आफ्नो मात्रै ख्याल गर्ने, गन्तव्यलाई मात्रै ख्यालमा लक्ष्यमा राख्ने सवारी चालकहरूको कारणले पनि दुर्घटनाहरू भएका छन्। वर्षौँ पुराना थोत्रा सवारी साधनले पनि दुर्घटना निम्ताएका छन् र कतिपय सन्दर्भमा सडक प्रयोगकर्ताहरूको लापरवाहीले पनि दुर्घटनाहरू बढेको अवस्था छ। त्यसैले आजको यो कार्यक्रमले यी कमसेकम 4-5 पक्षहरूलाई सम्बोधन गर्नका लागि र सबै पक्षहरूलाई आफ्नो हिसाबले जिम्मेवार बन्नका लागि शुभ एक किसिमको चेतना विकास गर्नेछ भन्ने कुरा विश्वस्त हुन सकिन्छ।